हजुर नमस्कार, म पुण्य गौतम, सन्तोष दाईको मित्र।
म तुलसा राई।
हजुर
अनि अलिकति मैले परिचय गराइदिन्छु। उहाँ चाहिँ तुलसाजी, तुलसा बहिनी बिहानदेखि सन्तोष दाईको बाटो हेरेर बस्नु भएको, मलाई फोन गरेको गरे म सन्तोष दाईलाई भेट्न चाहन्छु। उहाँ पनि कलाकार हुनुहुँदो रहेछ, सामाजिक काम पनि गर्ने, दयालु स्वभावको। र दाईसँग आज उहाँको भेट्ने इच्छा थियो। दाई अब तपाईँहरू भेट भयो होइन, केही कुरा गरौँ,
हजुर नमस्कार दाइ।
हजुर
परिचय गर्नुहोस्।
हजुर म तुलसा राई, मेरो घर चाहिँ खोटाङ हो पूर्व।
हजुर
म हजुरको जति पनि मैले युट्युबहरूमा हेरेँ, एकदम नै मलाई दुःख लाग्यो। हजुर एउटा लेडिज भन्नाले एउटा श्रीमती पीडित हुनुहुन्छ होइन, जस्तो कि अब हजुर आज जाँदै हुनुहुन्छ बाहिर, अब जो कोही हजुर जस्तो अरू पुरुषहरूले यो जुन हजुरको जस्तो पीडाहरू भोग्नु नपरोस् होइन।
हजुर हजुर
कति जेन्ट्सहरू केटाहरूले पनि भोगिराखेको छ भने कति केटीहरूले भोगिराखेको छौँ होइन।
हजुर
हाम्रो अब आफ्ना आफ्ना पीडाहरू हुन्छ। म सबैलाई यही सन्देश दिन चाहन्छु, जति पनि मिडियाहरू मार्फत जति अब जुन हजुरको लाइफमा पीडा आयो, जति दुःखहरू भयो, त्यो कसैले पनि भोग्नु नपरोस्। तपाईँ यति सहनशील, यति राम्रो होइन, यति अब के भन्ने त्यो बयान गरेर साध्य छैन हजुरको। यस्तो मान्छेलाई एउटा वज्रपात जस्तो आयो होइन, ठिकै छ। जो तपाईँको अब एक्स भनौँ होइन, अब त्यो बुढी तपाईँको जुन प्रमिलाले हेरिराख्नु भएको छ होला, हेर्नुहुन्छ होला, तर उहाँ अवश्य नै पछुताउनु त भएकै छ, पछुताउनुहुन्छ। यस्तो मान्छे एउटा भनौँ अब जो पनि सोझोलाई नै दैव पनि लाग्दो रहेछ। ठिक छ दाइ, अब बच्चाहरूलाई केयर गर्नुहोस्, टेक केयर गर्नुहोस्। अब जाँदै हुनुहुँदो रहेछ, एउटा तपाईँले यो मिडिया मार्फत तपाईँको आज जित भएको छ, यही भन्न चाहन्छु दाइ।
हजुर।
धन्यवाद।
अब सन्तोष दाईसँगै जोडिन चाहन्छु। दाई,
तपाईँले पनि केही भनिदिनुहोस् अलिकति दुईटा कुरा बहिनीलाई। हजुर,
के भनौँ अब
उहाँको तुलसा हो।
तुलसा।
तुलसा बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद दाइ।
यो जति पनि मेरो दुःखको घडीमा प्रत्यक्ष अप्रत्यक्ष भएर हेरेर मलाई साथ दिनुभयो, आज यहाँसम्म अब सन्तोष दाई भनेर भेटघाट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
मैले सबैलाई भन्न चाहन्न, लेडिज भनेर सबैजना त्यस्तो पनि छैन, कतिपय लेडिजहरूले राम्रो भूमिका निभाउनु भएको छ।
हजुर
आज सायद मेरो कर्म पनि त्यस्तै भएर होला, मैले बिच बाटोमै यात्रा कसरी टुङ्ग्याइदिएको छ। तर मेरो यात्रा टुङ्गेको त छैन, तर भन्यो भने जीवनसाथीको एउटा भूमिका चाहिँ उहाँले टुङ्ग्याइदिनु भएको छ। तर पनि म प्रति कुनै गुनासो छैन, किनभने उहाँले मलाई केही नै उपहार छोडेर जानुभएको छ। मसँग आज मेरो साथमा एकदमै भित्रदेखि भन्नुपर्दा आज मेरो साथमा दुईवटा छोराछोरी छ, उहाँकै नासो हो।
हजुर
अनि म एउटा बाउ भएको नाताले मेरो छोराछोरीको भूमिका चाहिँ बाबुको भूमिका चाहिँ एकदम अवश्य एकदम राम्रो तरिकाले निभाउन सक्छु जस्तो लागिराखेको छ।
अवश्य दाइ। अब लाइफमा भनेको उकाली ओह्राली हिँड्नै पर्छ, जाँदाखेरि अप्ठ्यारो सजिलो त हुन्छ होइन। त्यसै कारण जुन तपाईँको बच्चा त्यति कलिला मुनाहरू छन्, त्यसलाई गोडमेल गर्नुहोस्, पानी हाल्नुहोस्, जलमल गर्नुहोस् होइन, नमर्नु दिनुहोस्। सधैँ फक्रेको फुलहरू सदाबहार देख्नु हामीले पनि पाऊँ र तपाईँले पनि गर्नुहोस्, त्यही भन्न चाहन्छु दाइ। धन्यवाद।
धन्यवाद।
हस्, अब हामी प्रश्न सुरु गरौँ।
सन्तोष दाईसँग थोरै जोड्न चाहन्छु।
हजुर
दाई, अब पछिल्लो समयमा जसरी तपाईँलाई एउटा जिन्दगीमा एक्सिडेन्ट भयो, तपाईँले नसोचेको कुरा जिन्दगीमा हुन पुग्यो, इमर्जेन्सी आउनुभयो अनि फर्किँदै हुनुहुन्छ अहिले।
हजुर।
पहिला सुरुमा जाँदाखेरि जसरी जानुभएको थियो र अहिले जाँदाखेरि चाहिँ कस्तो अनुभव पाइराख्नु भएको छ अहिले?
पहिला जाँदाखेरि जे होस्, मैले पहिलाको भनेको पहिल्यै, किनभने अब परिवार घरमा साथमा परिवार छ, बच्चा बच्ची साथमा हुँदा त्यो तरिकाले जाँदाखेरि चाहिँ मलाई एकदमै गर्व लाग्थ्यो, मेरो बच्चा बच्ची घरमा छ, परिवार घरमा छ, म फ्री तरिकाले म जान्छु। मेरो माइन्डमा यस्तो कुनै सोच हुन्थेन कि मेरो परिवार बाहिर कुनै कदम बाहिर छ भनेर पनि मैले सोचेको पनि थिइनँ र मलाई खुसी पनि लाग्थ्यो। र अहिलेको यो उसमा आउँदाखेरि, पिरियडमा आउँदाखेरि तर मलाई दुःख लाग्यो, किनभने म प्रदेशमा बस्दा न कल्पना नगरेको कुरा, मैले सपना पनि नसोचेको कुरा चाहिँ यस्तो घटना घट्न गयो।
हजुर,
मलाई लाग्थ्यो कि मेरो परिवार कहीँ कतै ललाइ फकाइ गरेर कहीँ लगेर बेच्यो कि अथवा कुनै अपहरण गरेको कि भन्ने मेरो सोच चाहिँ त्यतातिर गयो। किनकि मेरो परिवारलाई मैले भन्थेँ कि मैले सोचेको थिएँ कि मेरो परिवार यसरी अरू पराई पुरुषसँग लागेको छ भनेर मलाई एक पोइन्ट पनि यस्तो सोचेको थिइनँ, एक पोइन्ट पनि थिएन।
100 मनमा एक मन पनि थिएन।
तर आज मलाई दुःख लाग्छ। जे जस्तो भए नि सबैजनालाई एउटा कुरो भन्न चाहन्छु, मिडिया जति पनि हुनुहुन्छ, मिडिया साथीहरू, पत्रकार साथीहरू, आज हजुरहरूले गर्दा, पुलिस प्रशासन सबैले गर्दाखेरि आज मैले न्याय पाएको छु। मलाई लाग्छ मैले अब न्याय पाएको छु। हजुरहरूलाई सबै मिडियाहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज मिडियाहरू नभएको भए सायद यो मेरो प्रमिलालाई फेला पार्नु पनि मैले गाह्रो पर्थ्यो, किनकि मिडिया मार्फतै लगभग फेला पारियो भनौँ न।
हजुर।
सन्तोष दाई अझै जोडिन चाहन्छु, जस्तै हजुरले योभन्दा अगाडिको इन्टरभ्यूमा विभिन्न इन्टरभ्यूमा भन्नुभएको थियो छोराछोरीहरूलाई बोडसमा राखेर जाँदैछु भनेर भन्नुभएको थियो, बोडसमा राख्नुभयो कि कसैको जिम्मामा छोडेर जाँदै हुनुहुन्छ?
यो कुरा सर यस्तो भयो, कस्तो भयो भन्दा मैले धेरै कुराहरू सोचेँ। यो समयमा मम्मी पनि उसको छैन, अब म पनि परदेश नगई नहुने, फेरि हेर्नुहोस् इमर्जेन्सीमा आएको जानुपर्ने। र अहिले मैले बच्चा बच्चीलाई म नहुने, मम्मी नभएको बेला म नहुने भनेपछि बाबुलाई बोडसमा राख्दाखेरि त्यो जहाँ अहिले मैले पढाइराखेको छु त्यो ठाउँ त्यो स्कुलमा चाहिँ बोडस छैन, मैले निकालेर अर्को ठाउँ राख्नु पऱ्यो। राख्दाखेरि उसको न त साथीहरू हुन्छ, नयाँ ठाउँ पर्दा न साथी हुन्छ न बोल्ने कोही पनि हुँदैन नि, र भेट्न जाने पनि अब बाबा आमा नभइदिएपछि गाह्रो पनि हुन्छ। त्यस कारण उनीहरूको भनौँ न उनीहरूलाई खोइ थोरै टेन्सन हुन्छ, उनीहरूको मस्तिष्क बिग्रिन सक्छ भनेर मैले चाहिँ अहिलेको 2-3 महिनाको लागि चाहिँ जहाँ वातावरण छ, मेरो घर छ, त्यहीँ दाइ हुनुहुन्छ, सबैजनाको रेखदेखमा ल हेरिदिनुहोस् है भनेर त्यसरी छोडेको छु। 3 महिनापछि चाहिँ मैले बोडस गर्छु।
सन्तोष दाई, मलाई लाग्छ तपाईँको बच्चाले अब उसको मम्मीलाई भन्दा बढी बाबालाई मिस गर्नेवाला छन्, किनभने तपाईँ हुँदाखेरि उनीहरू ढुक्क थिए, तपाईँको काख आमाको काख जस्तो पनि थियो, बाबाको काख जस्तो पनि थियो। मैले त्यहाँ गएँ, तपाईँलाई भेटेँ, मैले वरिपरि जति पनि भेटेँ, जस्तो तपाईँको सासू ससुरा, उहाँहरू सबैले तपाईँलाई देउतै जस्तो स्वभावको मान्छे मान्नु हो, सबैले आदर कदर गर्नु हो। मैले कमेन्ट म प्रायः पढ्दिनँ, तर मेरो साथीहरूले बताए अनुसार 99.9% कमेन्ट तपाईँको फेभरमा छ। त्यसकारण दाई अब तपाईँले बडो प्र्याक्टिकली सोच्नु भएको छ सन्तोष दाई। म पुण्य गौतमले त खुलेआम घोषणा गरेको छु, जबसम्म तपाईँलाई इन्साफ मिल्ने छैन तबसम्म तपाईँलाई म साथ दिनेछु। इन्साफको पक्षमा, न्यायको पक्षमा हामी छौँ। हेर्नुहोस् त, उहाँ पनि आउनुभयो, सारा साथीहरू आउनुभएको छ। कति मिठो गीत बिरहका भाका पनि तपाईँले अस्ति गुन्जाउनु भएछ। यहाँ साथीहरू अहिले भन्दै हुनुहुन्थ्यो, खास खास सुसुस गर्नुहुन्थ्यो। यो बिदाईको बेला अहिले एकछिनपछि एयरपोर्टमा हामी तपाईँलाई हात हल्लाएर बिदाई गर्नेवाला छौँ। तपाईँले एउटा सानो टुक्रा, केही सानो भाका, केही गीत पनि सुनाइदिनुहोस्, जो एउटा यो इमोसनल क्षणलाई झन् एउटा सुमधुर यादगार पल बनाउन सकियोस्, केही मेरो तर्फबाट, मेरो डेडिकेसनमा।
पहिलो कुरो त तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँले अस्ति पनि भन्नुभएको थियो, मैले एउटा इन्टरभ्यू पनि तपाईँको देखेको थिएँ, सन्तोष दाईलाई म इन्साफ दिलाउँछु र म आज भन्न चाहन्छु, हजुर सबैले मिडियाकर्मी साथीहरूले, हजुरले लगायत सबैले आज गर्दाखेरि मैले इन्साफ पाएँ जस्तो लाग्छ मलाई, इन्साफ मैले पाउँछु।
हजुर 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 दाइ, हजुर
किनभने गल्ती गल्ती हो मेरो, यसलाई फाल्छु, किनकि ती दुइटाले गल्ती गरेका हुन्, तिनीहरूलाई चाहिँ इन्साफ भनौँ न कारबाही हुनैपर्छ भन्ने एउटा मेरो माग पनि हो।
हजुर,
तपाईँहरू सबैलाई म विनम्र अनुरोध गर्छु, तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि एकदमै फोकस, आज मलाई मात्र होइन कि भोलि अरूलाई पनि नपरोस् भनेर मेरो उद्देश्य के थियो भन्दा सबैले आज मैले यो चिज गरेँ नि,
नपरोस् हो। हजुर
कतिपय केस मेरै गाउँमा पनि मान्छेहरूले आज मेरो स्वास्नी हरायो, अर्कैले लयो, उनीहरूले देखेर पनि नदेखे चाहिँ गरेर त्यत्तिकै बिलाएर जान्थ्यो। त्यसले एक दिन त्यसले गल्ती गर्यो भने त्यसले छोडिदियो भने भोलि अर्कोले गर्छ, भोलि अर्कोले गर्छ।
हजुर,
मेरो सोचाइ त्यतापट्टि गएन, किनभने गल्ती गरेको गल्ती हो, यो गल्तीलाई मेरै बाउ भयो भने मैले छोड्दिनँ।
पक्का हो।
मैले भनेको पनि थिएँ, मिडिया भनौँ न त्यहाँ अब पत्रकार सम्मेलन गरेर भन्थेँ, मैले पानी मुनि गएर पनि छोड्दिनँ, किनकि यिनीहरूलाई कारबाहीको दायरामा ल्याएर छोड्छु भनेको थिएँ।
हजुर हजुर।
त्यसै जस्तो भने जस्तो पुगेको छ हजुरहरूको सहयोगले।
दाइले एउटा सानो कुनै भाका सुनाइदिनुहोस् न, बडो तपाईँ सुमधुर गला र कलाको धनी पनि हुनुहुन्छ।
आज एकछिन छोडेर जाँदै हुनुहुन्छ, हामीहरूलाई पनि छोडेर परदेश जाँदै हुनुहुन्छ होइन, एउटा मिस गर्ने एउटा सम्झना हुनेछ तपाईँको गीत है।
हजुर।
ल बहिनी तपाईँले गाइदिनुहोस् त्यो एउटा गीत, अनि म गाइदिन्छु।
होइन हजुरले पहिला गाउनुपर्छ आज,
होइन, यो पनि राम्रै प्रस्ताव हो है,
दाइले
ओ ल ल,
तुलसा बहिनीले गाउँदा पनि राम्रै हुन्छ। ल प्लिज।
त्यसपछि दाइले गाउनुहुन्छ। हुन्छ।
मेरो आफ्नै गीत मैले गाएको।
होइन आज विशेष गरी सन्तोष दाईलाई डेलिकेट गरेर तपाईँ गाउनुपर्ने हुन्छ,
अँ अँ
एकदम एकदम मेरो हजुर हजुर त्यस्तै अलिकति छ मार्मिक।
आफ्नै गीत भन्दा पनि सन्तोष दाईले। हजुर
बगेर जाने खोली हो मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि, आएको हो हामी नाङ्गै, आएको हो हामी नाङ्गै जानु छ के लानु साथैमा, आएको हो हामी नाङ्गै जानु छ के लानु साथैमा, बगेको पानी मरेरै जाने केही हुन्न हातैमा, बगेर जाने खोली हौ मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि। पक्कै पनि सन्तोष दाई केही लाग्नु छैन, यो मेरो आफ्नै हो, तर सरी मेरो एकदम घाँटी दुखिरहेछ।
वाह, नाइस सङ, एक्सिलेन्ट। ठिक छ, तै पनि राम्रो छ। अब दाईको पालो।
हजुर।
मैले के गाइदिउँ त, म गायककार पनि होइन।
जुन गायो तपाईँको मुखमा जे छ त्यही गाइदिनुहोस्। तपाईँले हामीले यो गाउनुहोस् भनेर भन्नु,
मुखाग्र अस्ति तपाईँले गाउनु भएको थियो नि, त्यही भएका
त्यही ल
विशेष गरी अब जो तपाईँको पत्नी हुनुहुन्थ्यो, पूर्व पत्नी भनौँ, उहाँको सम्झनामा र उहाँकोलाई डेडिकेट गरेर गाइदिनुहोस् न
त्यही गाए पनि हुन्छ।
ए
एकचोटि जाँदा जाँदै, होइन?
आफ्नो तरिकाले गाउनुहोस्।
भनेपछि भुपु मायालुलाई होइन डेडिकेट गरेर।
हजुर, भुपु मायालु,
अँ
हजुर ल, म त्यही त्रिलोक राणाज्यूको यो गाना मलाई एकदमै
छोडेर गइहाल्यो, दुःख पाउँछौ तिमी भन्ने हिसाबले।
अँ हजुर हजुर, प्लिज।
मनपर्छ, मुटु छुन्छ एकदमै, शब्द पनि सही छ।
अँ
उहाँलाई सम्झेर है, एकदमै त्रिलोक राणाज्यूलाई सम्झेर एकदम दुई शब्द
हस्,
भुपु मायालुको लागि,
आउँछ। हजुर, भुपु
ल ल,
भुपु मायालुको लागि।
मायालुको लागि हाँसो हो सबै कुरा होइन।
हस् हस्, हो,
यो मैले त पुरै त आउँदैन, तर बिचबाट गाइदिन्छु है, जति आउँछ
जति गाउनु।
ठिक छ।
जति आउँछ त्यति गाउन सकिन्छ।
त्यति नै। लाउनु भन्दा झुठो माया नलाएकै बेस, दुख्ला मन कहीँ कतै लाग्यो भने ठेस, नछुट्दो रहेछ लागि मायाको मोहनी, नछुट्दो रहेछ लागि मायाको मोहनी, सपनी नै तिमी मेरो।